नमस्कार विद्यार्थीहरू, आज हामी कक्षा 11 मा पढाइने सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा विषयको एकाइ 9 अन्तर्गत पाठ 2 बस्ती विकासको सन्दर्भमा छलफल गर्न गइराखेका छौँ। यस अन्तर्गत बस्ती विकास के हो, बस्ती विकास र पर्यावरणको बीचमा के कस्ता सम्बन्ध रहेका हुन्छन् अनि सामाजिक सेवा के हो, सामाजिक सेवा र बस्ती विकासको बीचमा कस्तो अन्तर सम्बन्ध रहेको हुन्छ भन्ने सन्दर्भमा हामी छलफल गर्नेछौँ। त्यसैले अब हामी छलफलतिर लागौँ है त। यहाँ हेर्नुहोस् त, यहाँ काठमाडौँ उपत्यकाको मानव बस्ती देखाइएको छ। यो पहिलेको हो र यो अहिलेको। यो दुईटीमा हेर्नुहोस् त के फरक रहेका छ। हो, पहिलाको बस्ती हेर्दा एकदम पातलो बस्ती रहेको देखिन्छ, अहिले एकदम बाक्लो बस्ती रहेको देखिन्छ। र पहिलेको बस्तीमा निकै परिवर्तन आएको देखिन्छ। त्यसै गरी अर्को हेर्नुहोस् है, यो स्वयम्भूनाथ स्तूपको वरिपरि रहेको मानव बस्ती हेर्नुहोस् है। यहाँ पहिला यस्तो किसिमको मानव बस्ती थियो, अब अहिले हेर्नुहोस् है, यहाँ कति बाक्लो बस्ती देखिएको छ। अर्थात् यहाँ पनि पहिलेको स्वयम्भूनाथ स्तूप वरिपरि रहेको मानव बस्ती परिवर्तन भएर अहिले ठुलो मानव बस्तीको रूपमा देखा परेको छ। र पहिलेको जुन मानव बस्ती रहेको छ त्यसको तुलनामा अहिलेको मानव बस्तीमा धेरै भौतिक पूर्वाधारहरूको पनि विकास भएको छ र विभिन्न आधुनिक सेवा सुविधाहरू पनि उपलब्ध भएको पाइन्छ। यसरी पहिलेको बस्तीमा आएको सकारात्मक परिवर्तन नै के हो त? हो, बस्ती विकास हो। त्यसैले बस्ती विकास भनेको के हो त? हेरौँ है। मानिसहरूको बसोबास क्षेत्र नै मानव बस्ती हो। हामीले अघिल्लो पाठमा मानव बस्ती के हो भन्ने सन्दर्भमा छलफल गरिसकेका छौँ। र जुनसुकै मानव बस्ती सुरुमा सानै हुन्छ, समय परिवर्तनसँगै समय बित्दै गएपछि मानव बस्तीमा जनसङ्ख्याको आकार बढ्दै जान्छन्। जनसङ्ख्या बढ्दै गएपछि पक्कै पनि घरहरूको पनि सङ्ख्या थपिँदै जान्छन्, जसले गर्दा मानव बस्तीको आकार पनि बढ्दै जान्छन्। अनि धेरै मान्छे भएपछि आवश्यकता पनि धेरै हुन्छन् र मानव बस्तीका आवश्यकताहरू पुरा गर्नका लागि विभिन्न प्रकारका सेवा सुविधाहरूको पनि विस्तार हुँदै जान्छन्, भौतिक पूर्वाधारको पनि विस्तार हुँदै जान्छन्। यसरी पहिलेको मानव बस्तीमा जनसङ्ख्याको आकार बढ्दै जानु, बस्तीको स्वरूप परिवर्तन हुँदै जानु, घरहरूको सङ्ख्या बढ्दै जानु अनि विभिन्न प्रकारका सेवा सुविधाहरू पनि बढ्दै जानु, विस्तार हुँदै जानु नै के हो त? मानव बस्तीको विकास हो। र मानव बस्तीको विकास हुनका लागि विभिन्न प्रकारका स्रोत साधनहरू चाहिन्छ। जहाँ स्रोत साधन उपलब्ध हुन्छन् त्यही नै मानव बस्तीको विकास हुन्छन्। यसरी हामीले मानव बस्तीको विकास यो हो भनेर बुझ्न सक्छौँ। अब प्राचीन कालमा भन्नाले पहिलेको समयमा मानव बस्ती निर्माण हुँदा के को आधारमा मानव बस्तीको निर्माण हुन्थ्यो, अर्थात् मानिसहरू कुन ठाउँमा गएर बस्थे त? अनुमान गर्नुहोस् त। हो, सही हो। वास्तवमा कहाँ बस्थे त? नदीको किनारमा, अर्थात् जहाँ पानीको सुविधा हुन्थ्यो त्यहाँ मानव बस्ती भनौँ न बसेको पाइन्छ, मानव सभ्यताकै विकास भएको पाइन्छ। उदाहरणको लागि हामी यहाँ हेर्न सक्छौँ, यो नाइल नदी हो। यो नाइल नदीको किनारमा यहाँ हेर्न सक्छौँ मिश्रको सभ्यताको विकास भएको पाइन्छ। यो मिश्रलाई अहिले इजिप्ट पनि भन्ने गरिन्छ। त्यसै गरी अरू पनि आधार चाहिन्छ। त्यो आधार भनेको हेर्न सक्नुहुन्छ यहाँ के देखाइएको छ, सामान ओसार प्रसार गर्ने माध्यम अर्थात् यातायात। त्यसैले प्राचीन कालमा मानव बस्ती विकासका मुख्य आधारहरू के के थिए त? मुख्य रूपमा पानीको उपलब्धता अर्थात् पानीको सुविधा, यातायातको सुविधा। जहाँ यी कुराहरू उपलब्ध हुन्थे त्यहाँ मानव बस्ती निर्माण हुन्थे, त्यही ठाउँमा मानव बस्तीहरूको विकास भएको पाइन्छ। जस्तै उदाहरणको लागि नाइल नदीको किनारमा मिश्रको सभ्यताको विकास भएको पाइन्छ। मेसोपोटामियाको सभ्यता युफ्रेटस र टिग्रिस नदीको किनारमा भएको पाइन्छ। त्यसैगरी सिन्धु घाटीको सभ्यताको विकास सिन्धु नदी र राभी नदीको किनारमा विकास भएको पाइन्छ। यसरी मानव बस्तीका मुख्य आधार प्राचीन कालमा यही पानीको उपलब्धता र यातायातको सुविधा थिए। अब एउटा प्रश्न आयो के भने प्राचीन कालमा मानव बस्ती विकासका मुख्य आधारको रूपमा पानीलाई नै लिएको थियो त किन त? अनुमान गर्नुहोस् त एकचोटि। हो, सही हो। प्रायःजसो बस्तीहरूको विकास नदीकै किनारमा भएको पाइन्छ। किन होला त? सोच्दै गर्नुहोस् है त। जस्तै उदाहरणको लागि ह्वाङ्गो नदीको किनारमा प्राचीन चीन सभ्यताको विकास भएको पाइन्छ। यसरी खोला, नदी, नाला, तलाउ, समुद्र जस्ता क्षेत्रमा के हुन्छन् त? पर्याप्त मात्रामा प्राकृतिक स्रोत साधनहरू उपलब्ध हुन्छन्। पानीको सुविधा भएको ठाउँमा पिउने पानीको सुविधा हुन्छ, खेतीपाती गर्नको लागि सिँचाइ सुविधा हुन्छ, जल यातायातको पनि सुविधा हुन्छ। अनि यी सबै कुराहरूको सुविधा भएपछि फेरि के भयो त? खेतीपाती गर्न सजिलो हुन्छ, माछा व्यवसाय, पशुपालन गर्न, अन्य घराइसी कामहरू पनि सञ्चालन गर्न मद्दत पुग्छ। अनि यसबाट के हुन्छ त? मानिसलाई जीवनयापन गर्न सजिलो हुन्छ। त्यसैले नदी किनार र समुद्री किनारमा प्राचीन बस्तीहरूको विकास भएका कुराहरू विभिन्न ऐतिहासिक तथ्यहरूबाट प्रमाणित भइसकेको छ। अब यहाँहरू बस्ती विकास भयो भने त्यसबाट के फाइदा हुन्छ अनुमान गर्नुहोस् त। हो, ल अब यहाँ हेर्नुहोस् है, तपाईँहरूलाई म केही तस्बिर देखाउँदैछु। बस्ती विकास भयो भने के फाइदा हुन्छ? हो, सही कुरा हो। शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार जस्ता विभिन्न प्रकारका सेवा सुविधाहरू प्राप्त गर्न सजिलो हुन्छ। त्यसै गरी इन्टरनेट, शान्ति सुरक्षा, प्रशासनिक कामहरू, उद्योग धन्दाहरूमा काम गर्न पाइन्छ, हैन? अनि आर्थिक कारोबार गर्नको लागि ब्याङ्कको स्थापना हुन्छ। त्यसै गरी हामीलाई चाहिने अन्य कुराहरू प्राप्त गर्नको लागि बजारको सुविधा हुन्छ। त्यसै गरी इन्धन हामीलाई प्राप्त हुन्छ। अनि मानिसहरू जब एक ठाउँमा बस्छन् उनीहरूको बिचमा मेलमिलाप हुन्छन्, एकता हुन्छ, नयाँ नयाँ संस्कृतिको रहनसहनको पनि विकास हुन्छ। त्यसैले हाम्रो मानव बस्तीबाट हुने फाइदाहरू भनेको के हो त? यदि मानव बस्तीको विकास भयो भने त्यहाँ भौतिक पूर्वाधारहरूको पनि विकास हुन्छ, घर नजिकै सबै प्रकारका सेवा सुविधा उपलब्ध हुन्छन्, विभिन्न प्रकारका आधुनिक सेवाहरू उपलब्ध हुन्छन्। त्यसै गरी हामीलाई उद्योग धन्दाहरूमा काम गर्ने रोजगारीको अवसर प्राप्त हुन्छ अनि हामीलाई जीवनयापन गर्न सजिलो हुन्छ। हामी सभ्य पनि हुँदै जान्छौँ, हामीलाई सुरक्षाको पनि अनुभूति हुन्छ। अब यहाँ हेरौँ है, अब के आयो त? बस्तीको प्रकृति। प्रकृति भनेको के त? बस्तीको विशेषता भनेको हो। अर्थात् हामीले अघिल्लो पाठमा, अघिल्लो कक्षामा पनि छलफल गरेका थियौँ।
बस्ती पनि विभिन्न किसिमका हुन्छ। त्यसैलाई के भनिन्छ त? बस्तीको प्रकृति। जस्तै उदाहरणको लागि अब कुनै बस्ती सानो हुन्छ, कुनै ठुलो हुन्छ, कुनै ग्रामीण बस्ती हुन्छन्, कुनै सहरी बस्ती हुन्छन्, कुनै छिरलिएका बस्ती हुन्छन्, कुनै गुजमुज बस्ती हुन्छन्। यसरी हेर्दाखेरि सबै बस्तीको प्रकृति वा विशेषता एकै किसिमको हुँदैन, फरक फरक किसिमका हुन्छन्। हो, त्यो फरक फरक किसिमका जुन विशेषता छन् बस्तीहरूको, त्यही नै के हो त? बस्तीको प्रकृति हो। त्यसै गरी प्रकृति हेर्दाखेरि, बस्तीको प्रकृति हेर्दाखेरि कुनै एकाङ्की हुन्छन्, कुनै कृषि गृह हुन्छन्, कुनै ह्यामलेट, कुनै गाउँ, कुनै सहर हुन्छ। यसरी फरक फरक किसिमका मानव बस्तीहरू हुन्छन्। हो, त्यही नै के हो त? बस्तीको प्रकृति। त्यसै गरी अब सामाजिक सेवा भनेको के त हो? यो तस्बिर हेरेर तपाईहरुले अनुमान गर्न सक्नुहुन्छ। मानिस समाजमा बस्छन्, समाजमा जीवनयापन गर्नका लागि मानिसलाई विभिन्न प्रकारका सेवा सुविधाहरू चाहिन्छन्, हैन? ती सेवा सुविधाहरू नै के हुन् त? सामाजिक सेवा हुन्। जस्तै उदाहरणको लागि हामीलाई के के चाहिन्छ त? शिक्षा, स्वास्थ्य, यातायात, खानेपानी, विद्युत, इन्धन, ब्याङ्क, धार्मिक स्थलहरू, बजार, उद्योग, यी सबै के हुन् त? सामाजिक सेवा हुन्, है। अब यहाँ जानकारी दिन खोजेको हो कि सामाजिक सेवा के हो त, है। हो, अब हामीले बस्तीको प्रकृति बुझ्यौँ छलफल गरेर, अनि सामाजिक सेवा बुझ्यौँ। अब हेरौँ है त, यो बस्तीको प्रकृति र सामाजिक सेवाको बीचमा कस्तो अन्तर सम्बन्ध रहेको हुन्छ त? अनुमान गर्नुहोस् त एकचोटि। हो ल, सोच्दै पनि गर्नुहोस् र यता हेर्दै पनि गर्नुहोस् है त। वास्तवमा के भन्छ भने यसको अर्थ के हो भने बस्तीको प्रकृति फरक फरक हुन्छन्, त्यसैले जस्तो किसिमको बस्ती हुन्छ त्यस्तै किसिमको सामाजिक सेवा सुविधाहरू उपलब्ध गराइएको हुन्छ। यसरी बस्तीको प्रकृति र सामाजिक सेवाबीच अन्तर सम्बन्ध रहेको पाइन्छ। सबै बस्तीमा एकै किसिमको सेवा सुविधाहरू उपलब्ध हुँदैनन्, फरक फरक बस्तीमा फरक फरक सेवा सुविधा उपलब्ध गराएको हुन्छ। अब हेरौँ उदाहरणहरू हेरौँ है त। जस्तो एकाङ्की बस्ती जहाँ एउटै परिवारको बसोबास रहेको हुन्छ, त्यहाँका परिवारले असुरक्षा महसुस गर्छन्, त्यसैले त्यस्ता ठाउँमा शान्ति सुरक्षा जस्तो सामाजिक सेवा उपलब्ध गराइएको हुन्छ। त्यसै गरी कृषि गृह हैन, यो भनेको कृषिमा आधारित ग्रामीण बस्ती हो। अब कृषिमा आधारित बस्ती भएको हुनाले कृषि कार्यको लागि विशेष गरी खानेपानी अनि विद्युत, सिँचाइ जस्ता सामाजिक सेवाहरू उपलब्ध गराएको हुन्छ। त्यसै गरी हामलेट, यो भनेको सानो गाउँ हो। अब यो हामलेटमा विशेष गरी एउटै जाति वा धार्मिक समुदायका मानिसहरूको बसोबास रहेको पाइन्छ। त्यसैले यस्ता बस्तीमा विशेष गरी धार्मिक आस्थानुसार वा जातीय अनुसारको आवश्यक सेवा सुविधाहरू उपलब्ध गराइएको हुन्छ। उदाहरणको लागि मानौ धार्मिक समुदाय रहेको छ भने, हामलेटमा धार्मिक समुदायको बसोबास छ भने धार्मिक स्थलहरूको निर्माण गरिएको पाइन्छ। त्यसै गरी गाउँ, अब गाउँमा के हुन्छन्? गाउँमा विशेष गरी गाउँका मानिसहरू उत्पादन क्षेत्रमा बढी क्रियाशील हुन्छन्। जस्तै उदाहरणका लागि कोही खेतीपाती गर्छन्, खेतीपाती बाहेक कोही साना घरेलु उद्योगहरूमा पनि संलग्न हुन्छन् वा सञ्चालन गर्छन्। त्यसबाट उत्पादन भएका सामानहरू तब बिक्री गर्नुपर्ने हुन्छ। त्यसैले बिक्री वितरण गर्नका लागि हाट बजारको व्यवस्था गरिएको हुन्छ। अनि मानिसहरू दिनभरि काम गर्दा थाकेका हुन्छन्, अनि थाकेको मानिस चाहिँ साँझतिर घर फर्किँदा आराम गर्नुपर्ने हुन्छ, मनोरञ्जन पनि गर्नुपर्ने हुन्छ। त्यसैले त्यस्ता बस्तीहरूमा रेडियो, टेलिभिजन जस्ता मनोरञ्जनका सुविधाहरू प्रदान गर्नको लागि यस्ता सुविधाहरू उपलब्ध गराइएको हुन्छ। त्यसै गरी सहर, अब सहरमा के हुन्छ त, सहरलाई नगर पनि भन्ने गरिन्छ। अब सहरमा जनसङ्ख्या पनि धेरै हुन्छन् हैन। त्यसैले मानिसका सबै आवश्यकताहरू पुरा गर्नका लागि विभिन्न प्रकारका सेवा सुविधाहरू, सामाजिक सेवा सुविधाहरू उपलब्ध गराइएको हुन्छ। जस्तै उदाहरणको लागि यो सहरमा शिक्षा, स्वास्थ्य, यातायात, खानेपानी, इन्टरनेट हो, यस्ता विभिन्न प्रकारका सेवा सुविधाहरू उपलब्ध गराइएको हुन्छ। अहिले हामीले बस्तीको प्रकृति र सेवा, सामाजिक सेवाको अन्तर सम्बन्धको सन्दर्भमा छलफल गर्यौँ। अब हामी पर्यावरणीय क्षेत्रको बारेमा अब हेरौँ है त। पर्यावरणीय भनेको विशेष गरी यसको सामान्य अर्थ हेर्दाखेरि वातावरण पर्दछन् होइन। जस्तो हाम्रो वरिपरि रहेका प्राकृतिक स्रोत साधनहरू छ नि, हो, तिनीहरूको संयुक्त रूप नै पर्यावरणीय क्षेत्र हो। अब नेपाललाई पर्यावरणीय हिसाबले मुख्यतः तीन क्षेत्रमा विभाजन गरिएको पाइन्छ: हिमाली क्षेत्र, पहाडी क्षेत्र, तराई क्षेत्र। यिनीहरू के हुन् त हाम्रा पर्यावरणीय क्षेत्रहरू। अब यहाँ हामीले हेर्न सक्छौँ, जस्तो यो हाम्रो नेपालको माथिल्लो यो जुन भाग हो यो सबै हिमाली क्षेत्र हो, बिचको हरियो देखाइएको भाग पहाडी क्षेत्र हो र तलपट्टिको भाग तराई क्षेत्र हो। यसरी हाम्रो देशको पर्यावरणीय क्षेत्रलाई मुख्यतः तीन किसिमले वर्गीकरण गरिएको पाइन्छ। अब यहाँ हेरौँ है, के भन्छन् त, बस्ती विकास र पर्यावरणीय क्षेत्र बीचको अन्तर सम्बन्ध के हो? अर्थात् यसको अर्थ के हो भने बस्ती विकासले पर्यावरणलाई कस्तो प्रभाव पार्छ वा पर्यावरणीय क्षेत्रले बस्तीको विकासमा कस्तो प्रभाव पारेको हुन्छ, यी दुवै एकअर्कासित नङ र मासुल जस्तै सम्बन्ध राख्दछन्। अब हेरौँ है, उदाहरणको लागि यहाँ हेर्नुहोस् त एउटा तस्बिर। यहाँ के देखाइएको छ भने मानव बस्ती बाक्लो रहेको देखिन्छ, घरहरू खाँदिएर रहेका छन्, तर जमिन हेर्दाखेरि एकदम समथर जमिन रहेको छ। यो हाम्रो नेपालको सन्दर्भमा भन्यो भने कुन पर्यावरणीय क्षेत्रको होला त, अनुमान गर्नुहोस् त। हो, यो चाहिँ तराई क्षेत्रको हो। त तराई क्षेत्रमा यस्तो किसिमको मानव बस्तीको विकास भएको पाइन्छ। किन होला त? यहाँ हेर्दाखेरि तराई क्षेत्र हाम्रो समथर भूमि भएको क्षेत्र हो, अर्थात् मैदानी क्षेत्र हो। यहाँ उष्ण किसिमको अर्थात् गर्मी किसिमको हावापानी पाइन्छ। यहाँ भौतिक पूर्वाधारको राम्रो विकास भएको, शिक्षा, स्वास्थ्य, यातायात, खानेपानी, इन्टरनेट सबै सुविधाहरू, उद्योग, बजार सबै कुराहरूको यहाँ राम्रो विकास भएको पाइन्छ। र यस क्षेत्रमा कृषि योग्य जमिन पनि धेरै छन्, सिँचाइको पनि सुविधा छ, प्रशस्त वर्षायाममा प्रशस्त पानी पनि पर्छ, अनि बजारको सुविधा छ, प्रशस्त उद्योगहरू पनि स्थापना भएका छन्, यसबाट मानिसले रोजगारी पाएका छन्। यी सब कारणले गर्दाखेरि के भयो त, तराई क्षेत्रमा मानव बस्तीको राम्रो विकास भएको पाइन्छ। त्यहाँ मानव बस्ती एकदम बाक्लो रहेको छ र धेरैजसो ठाउँमा, तराईको धेरैजसो ठाउँमा सहरी क्षेत्रको विकास भएको पाइन्छ, सहरी बस्ती धेरै पाइन्छ। हो त तराईमा यस्तो मानवीय बस्तीको विकास हुनुको कारण के हो त? हो यही हामीले जुन हेऱ्यौँ नि, शिक्षा, भौतिक पूर्वाधारको राम्रो विकास, हावापानी, रोजगारी, उद्योग धन्दा, बजार, हो यी सब कारणले गर्दा यो क्षेत्रमा यस्तो मानवीय बस्तीको विकास भएको पाइन्छ। त्यो विकास मानवीय बस्तीको विकास र पर्यावरणको बिचमा ज्यादै राम्रो सम्बन्ध रहेकोले यस्तो विकास भएको पाइन्छ। त्यसै गरी अब हेरौँ है, पहाडी क्षेत्र।
यहाँ हामी हेर्न सक्छौँ पहाडी क्षेत्र कस्तो देखिया छ, डाँडा काँडा धेरै छन् है, हावापानी त राम्रो छ पहाडी क्षेत्रको, न धेरै गर्मी न त धेरै चिसो, त्यसैले हावापानी राम्रो, तर यहाँ धेरै डाँडा काँडा छन्। भौतिक पूर्वाधारहरूको जस्तो विकास हुनुपर्ने हो तराईको जस्तो, त्यति राम्रोसँग हुन सकिराखेको छैन, हुन सकेको छैन। अनि थोरै मात्रामा भए पनि उद्योगहरू पनि छन्, बजार सुविधा पनि, कृषि योग्य जमिन पनि रहेको छ, रोजगारीको अवसर पनि पाइन्छ, तर थोरै मात्रामा। अनि पहाडी क्षेत्रमा यी सब कारणले गर्दाखेरि के भयो त, बाक्लो बस्ती बस्न सकेको छैन सबै ठाउँमा, धेरै सहरहरूको पनि विकास हुन सकेको छैन। त्यसैले पहाडी पर्यावरणीय क्षेत्रमा सामाजिक, आर्थिक, धार्मिक र सुरक्षाको कारण एकीकृत बस्तीहरूको निर्माण भएको पाइन्छ। कुनै कुनै ठाउँमा जहाँ सम्भव भएको छ त्यस्ता ठाउँहरूमा एकीकृत बस्तीहरूको विकास भएको पाइन्छ। कतिपय ठाउँमा त छिरलिएका अथवा एक्लो बस्तीहरू रहेको पाइन्छ। यो पनि यस्तो हुनुको कारण के हो? पहाडी क्षेत्रको पर्यावरण यस्तो भएकोले। त्यसै गरी अर्को हेरौँ, यो हिमाली क्षेत्र हो। अब हिमाली क्षेत्रको हामी मानव बस्ती पनि हेर्न सक्छौँ। यहाँ मानव बस्ती एकदम पातलो रहेको छ। किन यस्तो भयो त? यहाँको मानव बस्तीको विकास किन यस्तो देखियो? यसको मुख्य कारण के हो भने त्यही पर्यावरण हो। यहाँको पर्यावरण कस्तो छ त? भौगोलिक रूपमा ज्यादै विकट छ यहाँको क्षेत्र, हावापानी पनि निकै चिसो हुने, अनि भौतिक पूर्वाधारहरूको राम्रोसँग विकास हुन सकेको छैन, कृषि योग्य जमिन, वर्षा, बजार, उद्योग, रोजगारीको अवसर पनि त्यति धेरै छैन, अभावै देखिन्छन्। अनि हिमाली पर्यावरणीय क्षेत्रमा यी सब कारणले गर्दा बस्तीहरू छरिएर रहेका छन्। अनि यी सब कारणले गर्दा हिमाली क्षेत्रमा सहरी बस्तीको विकास हुन सकेको छैन। तर जुन ठाउँमा स्रोत साधनहरू उपलब्ध भएका छन् त्यस्ता ठाउँहरूमा केही सघन बस्तीहरूको विकास रहेको पाइन्छ। अर्को पनि उदाहरण हेरौँ है त। जस्तो हाम्रो काठमाडौँ उपत्यका, हुन त यो पहाडी पर्यावरणीय क्षेत्रभित्र पर्दछन् हैन, तर यहाँ उब्जाउ जमिन रहेको, यहाँको हावापानी उपयुक्त भएको कारणले गर्दाखेरि यहाँ चाहिँ सहरी बस्तीको विकास भएको पाइन्छ। त्यसै गरी समुद्र तटीय क्षेत्रहरूमा ठुल्ठुला सहरहरूको विकास भएको पाइन्छ, जस्तै जापानको टोकियो, संयुक्त राज्य अमेरिकाको न्युयोर्क अनि चीनको साङ्घाई सहरहरू विश्व प्रसिद्ध सहरहरू हुन्। यी सबैको कारण के हो त? पर्यावरणीय कारण नै हो। यी उदाहरणहरूबाट हामीले जुन उदाहरणहरू हेऱ्यौँ पर्यावरणीय क्षेत्र र बस्ती विकासको हो, यस उदाहरणबाट के प्रश्न हुन्छ भने पर्यावरणीय क्षेत्र जस्तो छ बस्ती विकास त्यस्तै भएको पाइन्छ। बस्ती विकासले पनि फेरि के गरेको हुन्छ त, हामी पछि छलफल गर्नेछौँ। यसले पनि पर्यावरणीय क्षेत्रहरूलाई प्रभावित पार्ने गरेको पाइन्छ। जस्तै उदाहरणको लागि जुन ठाउँमा बस्ती विकास बढी भएको हुन्छ, ठुला आकारका बस्ती हुन्छन्, त्यस्ता ठाउँको वातावरण ज्यादै प्रदूषित भएको पाइन्छ। यसरी बस्ती विकास र पर्यावरणीय क्षेत्र बीच अन्तर सम्बन्ध रहेको पाइन्छ, घनिष्ठ सम्बन्ध रहेको पाइन्छ। अब यहाँ हेरौँ है, बस्ती विकासबाट पर्यावरणमा परेको असर, अर्थात् बस्तीको आकार जसरी ठुलो हुँदै जान्छ त्यसले पर्यावरणमा एकदम ठुलो नकारात्मक असर परेको उदाहरणहरू हेर्न सकिन्छ। जस्तो तस्बिरमा हेर्न सक्नुहुन्छ, जहाँ मानवीय जनसङ्ख्या, मानवको जनसङ्ख्या बढ्दै जान्छ, त्यसको आवश्यकता परिपूर्ति गर्नका लागि विभिन्न उद्योगहरू सञ्चालन हुन्छ, जसबाट धुवाँ धुलो बढी निस्किन्छन् अनि सवारी साधनहरूको प्रयोग बढी हुन्छन्, त्यसले पनि बढी धुवाँ फाल्छन्। अनि घरबाट निस्किने फोहोरहरू व्यवस्थापन गर्न गाह्रो हुन्छ, वन जङ्गलको विनाश बढी हुन्छ। यहाँ हेर्न सक्छौँ वातावरण पहिलाको राम्रो थियो, अब यहाँ नष्ट हुँदै गइराखेको छ। अर्थात् विश्वको तापक्रम बढ्दैछ। यसले गर्दा समुद्र तटीय सहरहरू डुब्न लागेका छन्। हो, यस्ता थुप्रै असरहरू परेका छन् बस्ती विकासबाट पर्यावरणमा। त्यसैले बस्ती विकासले पर्यावरणीय क्षेत्रलाई कसरी प्रभाव पर्दछ त भन्दाखेरि बस्ती विकासबाट प्राय नकारात्मकै असर परेको देखिन्छ। मानवीय आवश्यकता पुरा गर्नका लागि प्राकृतिक स्रोत साधनहरूको बढी प्रयोग भएको पाइन्छ र यस मानवीय आवश्यकता पुरा गर्ने क्रममा के हुन्छ त वन विनाश हुने अनि उद्योग कल कारखानाहरू खोल्दा त्यसबाट बढी धुवाँ धुलो निस्किने, घरबाट फोहोर निस्किने, सवारी साधनहरूको बढी प्रयोग हुन्छ, त्यसबाट पनि धुवाँ धुलो निस्किने, यसले गर्दा पर्यावरण विनाश हुँदै जान्छ। जसले गर्दा के भयो त जलवायु परिवर्तन भएको छ, विश्वको तापक्रम बढ्दै गएको छ। यसले गर्दा हिमाली क्षेत्रको हिउँ पग्लिन थालेको छ, समुद्रिक सतह पनि, समुद्रको पानीको सतह पनि बढ्न थालेको छ। पहिलेका राम्रा काम लाग्ने वनस्पतिहरू, जीवजन्तुहरू पनि लोप हुन थालेका छन् अनि काम नलाग्ने जीवजन्तु वनस्पतिहरू देखा पर्न थालेका छन् अनि बाढी पहिरोको समस्याहरू पनि बढेको देखिन्छ। समयमा पानी नपर्ने, पर्यो भने धेरै पानी पर्ने, खडेरी पर्ने हो, यी सब समस्याहरू निम्तिएका छन्। त्यसैले यी उदाहरणहरूबाट के प्रश्न हुन्छ भने मानव बस्तीको विकासले पर्यावरणीय क्षेत्रमा ज्यादै नकारात्मक असर परिराखेको छ, जसको कारण हामीले बेला बेलामा विभिन्न प्रकारका खराब असरहरू भोग्नु परेको छ, समस्याहरू भोग्नु परिराखेको छ। त्यसैले पर्यावरणलाई सन्तुलित बनाउनको लागि हामीले के गर्नुपर्छ? अब यहाँ हेरौँ है त, यहाँ केही तस्बिरहरू देखाइएको छ। जस्तो यहाँ हाम्रो देशमा गाडी प्रयोग गर्दा प्राय डिजल पेट्रोलको प्रयोग गरिन्छ, तर यसले के भन्छ भने वातावरण जोगाउनु छ भने विद्युतीय गाडीको प्रयोग गर्नुपर्छ। त्यसै गरी यहाँ हेर्न सक्नुहुन्छ, यसले के भन्दैछ भने वन जङ्गल जुन छ त्यसलाई हामीले जोगाउनु पर्छ, हरियाली बढाउनु पर्छ। त्यस्तै यहाँ कुनै ठाउँ नाङ्गो छन्, बाँझो छन्, काम नलाग्ने ठाउँहरू छन्, भिर पाखाहरू छन् भने त्यस्ता ठाउँमा हामीले वृक्षारोपण गर्नुपर्छ। हो, यी यस्ता थुप्रै उपायहरू छन् जसको प्रयोग गर्यो भने हामी वातावरणलाई सन्तुलित बनाउन सक्छौँ, यसबाट हामीलाई फाइदा हुन्छ। त्यसैले अब हेरौँ है त केही उपायहरू, वातावरणलाई सन्तुलित बनाउने उपायहरू। जस्तै हामीले उचित किसिमले प्राकृतिक स्रोत साधनको प्रयोग गर्नुपर्छ। भन्नाले प्राकृतिक स्रोत साधनको अध्ययन हुनुपर्छ, कति स्रोत साधन प्रयोग गर्ने हो, प्रयोग नगर्ने भन्ने होइन, प्रयोग गर्न पाइन्छ, तर कति प्रयोग गर्न पाइन्छ त्यसको वैज्ञानिक अध्ययन हुनुपर्छ। कुन ठाउँबाट कुन स्रोत कति प्रयोग गर्ने हो त्यो अनुसार प्रयोग गर्नुपर्छ। त्यसै गरी वनको संरक्षण गर्नुपर्छ, किनभने एउटा वयस्क रुखले करिब 2.7 केजी जति अक्सिजन दिन्छ 24 घन्टामा, तर मानिसलाई 24 घन्टामा भन्छन् करिब 15 केजी अक्सिजनको आवश्यकता पर्छ। त्यसो हुनाले एउटा मानिसलाई करिब 6वटा रुख चाहिन्छ। त्यसैले वनको मात्रा धेरै भयो भने वनले अक्सिजन बढी दिन्छ र हाम्रो वातावरणलाई सन्तुलित बनाइराख्छ। त्यसै गरी कहीँ डाँडाहरू नाङ्गा छन्, कुनै खेत बाँझ छन्, काम नलाग्ने किसिमका जग्गाहरू छन्, त्यस्तो ठाउँहरू खाली राख्नु हुँदैन। त्यस्ता ठाउँहरूमा रुख बिरुवाहरू लगाउनुपर्छ, वृक्षारोपण गर्नुपर्छ।
विद्युतीय गाडीको प्रयोग गर्नुपर्छ। त्यसै गरी डिजल पेट्रोलको सकभर कम प्रयोग गर्नुपर्छ। हाम्रो घरमा पनि भान्सा को प्रयोग गर्दा भान्सामा जस्तो एलपिजी ग्यासको साटा हाम्रै देशमा उत्पादन भएको विद्युत प्रयोग गर्नुपर्छ। विद्युतका धेरै वैकल्पिक साधनहरू छन्, ती प्रयोग गर्नुपर्छ। अनि प्लास्टिकले पनि वातावरणलाई धेरै असर पारिराखेको छ। त्यसैले हामीले सकभर प्लास्टिकको कम प्रयोग गर्नुपर्छ। हामीले कुनै सामान किन्न जाँदा बरु कपडाको झोला, कागजका झोलाहरू प्रयोग गर्नुपर्छ। अनि घराइसी काममा बढीभन्दा बढी विद्युतको प्रयोग गर्नुपर्छ। अनि घरबाट निस्किएका फोहोरहरूलाई राम्रोसित वैज्ञानिक ढङ्गले व्यवस्थापन गर्नुपर्छ, जहाँ तहीँ फोहोर फाल्नु हुँदैन। विद्यार्थीहरू, आज हामीले बस्ती विकासको सन्दर्भमा छलफल गऱ्यौँ। आजको यो छलफलबाट हामीले के बुझ्यौँ भने सारांशमा भन्दैछु, पहिलेको बस्ती सानो आकारको हुन्छ, समय बित्दै गएपछि जनसङ्ख्याको आकार बढ्दै जान्छ अनि बस्तीको स्वरूप फेर्दै जान्छ, त्यसमा परिवर्तन आउँछ, सामाजिक सेवा सुविधाहरू थप्दै जान्छ, सामाजिक सेवा सुविधाहरू थपिँदै जान्छन्, घरहरूको सङ्ख्या बढ्दै जान्छन्, जनसङ्ख्याको आकार बढ्दै जान्छन्, सेवा सुविधाहरूको विस्तार हुँदै जान्छन्। यसैलाई हामी के भन्दछौँ त? बस्ती विकास। बस्ती विकासको मुख्य आधार भनेको प्राचीन कालमा पानीको उपलब्धता र यातायातको सुविधा। जहाँ पानीको सुविधा हुन्थ्यो मानिसहरू प्राय त्यही ठाउँमा बस्थे। त्यसपछि अब हाम्रो बस्ती विकास र बस्तीको प्रकृति र सामाजिक सेवाको अन्तर सम्बन्ध पनि छ। त सामाजिक सेवा भनेको समाजलाई आवश्यक पर्ने विभिन्न सेवा सुविधाहरूलाई सामाजिक सेवा भनिन्छ। जस्तै उदाहरणको लागि शिक्षा, स्वास्थ्य, यातायात, खानेपानी, विद्युत, सञ्चार आदि हो। त सामाजिक सेवा र बस्तीको प्रकृतिको बिचमा अन्तर सम्बन्ध रहेको पाइन्छ। यो भनेको के हो भने बस्ती सानो छ भने सेवा सुविधा पनि थोरै उपलब्ध हुन्छन्, बस्तीको आकार ठुलो छ भने सेवा सुविधाहरू प्रशस्त उपलब्ध हुन्छ। त्यसै गरी बस्तीको विकास र पर्यावरणको बिचमा पनि घनिष्ठ सम्बन्ध रहेको पाइन्छ। यसले के भन्छ भने बस्ती विकास हुनको लागि पर्यावरणले वा पर्यावरणीय क्षेत्रले प्रभाव पारेको हुन्छ। जुन ठाउँको पर्यावरण मानव अनुकूल हुन्छ, मानवलाई जिउन सजिलो हुन्छ, त्यो ठाउँमा मानव बस्तीको राम्रो विकास भएको पाइन्छ, सबै भौतिक पूर्वाधारको राम्रो विकास भएको पाइन्छ। त्यसैले त्यहाँ मानव जनसङ्ख्या भनौँ न, जनसङ्ख्याको आकार ठुलो हुन्छ। तर जुन ठाउँको पर्यावरण खराब हुन्छ त्यहाँ मानव बस्ती पातलो रहेको पाइन्छ र सहरी क्षेत्रको विकास प्राय नभएको पाइन्छ। र पर्यावरणले पनि के अरे मानव बस्तीले पनि पर्यावरणलाई असर गरिराखेको हुन्छ। जुन ठाउँको मानव बस्ती ठुलो हुन्छ त्यस ठाउँको पर्यावरण प्रदूषित भएको हुन्छ। जुन ठाउँको मानव बस्ती सानो आकारको हुन्छ त्यस ठाउँको पर्यावरण राम्रो हुन्छ। त्यसैले हामीले पर्यावरणलाई जोगाउनुपर्छ। जोगाउनको लागि जनचेतना जगाउने, वन जङ्गलको संरक्षण गर्ने, खाली ठाउँमा वृक्षारोपण गर्ने, विद्युतीय सामग्रीहरू प्रयोग गर्ने, डिजल पेट्रोल कम प्रयोग गर्ने, यी कुराहरू। विद्यार्थीहरू, आजको हाम्रो छलफल सकिएको छ। पक्कै पनि तपाईहरूलाई आजको छलफलबाट आफ्ना विषयवस्तुहरू अध्ययन गर्न मद्दत पुग्नेछ भन्ने आशा लिएको छु। हस्त, नमस्कार, धन्यवाद।